होइन, त्यो सेल्फ डिस्कस नगर्नु, सेल्फ डिस्कस नगर्नु, तपाईँ त्यो हिसाब चाहिँ क्लियर गर्नु। तपाईँ पनि त्यहाँ बस्नु त ल, हिसाब मिलाउनु नि, सिस्टमदेखि बाहिर जाने कुरै छैन नि।
त्यो बसेर हिसाब
र अहिले यो मिथिला नगरपालिका वडा नम्बर 6 मा हामी आएको छौँ र एकजना व्यक्तिले चाहिँ सहकारीमा मैले बचत गरेँ तर त्योबाट मैले मेरो बचत पाइनँ भन्ने कुरा गरेको थिएँ। कसरी उहाँले बचत गर्नुभएको पैसा प्राप्त गर्नु भएन भन्ने विषयमा कुराकानी हामी गर्छौँ। र यतिखेर हामी सेभिङ एन्ड इन्भेस्टमेन्ट प्रणालीमा हामी छौँ। यो चाहिँ ढल्केबरमा छ है। ल हामी भित्र प्रवेश गरेर यहाँको सञ्चालकसँग कुराकानी गर्नेछौँ। मैले 23,255 पाउनु पर्ने भयो।
यहाँ मलाई बुझाउ पहिले तिमी।
ल ल ल बुझाउनु त, यो पेपर ल्याउनु फाइल।
अनि फेरि एकचोटि महिना बढ्यो नि त, फेरि महिना बढाएर हिसाब गरेको थियो। त्यो फोटो मोबाइलमा छ सोभा। त्यो 3/17को हिसाब हो, जति बेला क्लोजिङको टाइम थियो त्यति बेलाको हिसाब हो एकचोटि।
असार क्लोजिङको हिसाब गरेको, असार क्लोजिङ हिसाब हो त्यो। उहाँसँग हिसाब कहिलेसम्म निकालिदिनु भने नि त्यो पासबुकले पासबुक देऊ न मलाई।
दुईचोटि तिनचोटि हिसाब गरेर गएको थियो।
होइन, त्यो क्लोजिङ हामी क्लोजिङ गरेको हो त्यो। उहाँको हिसाब अहिलेको उहाँको हिसाब यही न निक्ल्यो सर, यहाँसम्म गरिदिनु हामीले होइन।
अहिले पनि हिसाब भइहाल्छ।
79/9/28सम्म कि 79/8/26सम्मको गरिदिनु।
त्यो जुन समयमा उहाँ तपाईँको 31,000 छ नि,
460
79 योसम्म गर्नुपर्छ भने चाहिँ 79/9/26सम्म गर्नुपर्छ, 28सम्मको।
79/9/28सम्म गरिदिनु होइन हो। ल, उहाँको 19/28सम्म हिसाब गरेर दिएको थियो। लिनु दिनुपर्ने के छ त्यो काम गरेर
त्यही समय यो हिसाबै त्यही यही समयसम्मको होइन त? तपाईँले निकालेको यही मितिसम्मको हो नि अहिलेको?
होइन, यो असार क्लोजिङको हो। असारमा हिसाब हुन्छ नि क्लोजिङ हाम्रो, त्यो हिसाब हो।
तपाईँ यो मितिसम्म निकालिदिनु, बुझ्नुभयो?
दुईचोटि तिनचोटि हिसाब
मैले पनि तपाईँको कुरो यो हिसाब निकालिदिनु। उहाँको पेन्सिल बचत पनि छ होइन?
79/8/26।
सुन्नुहोस् न, उहाँको पेन्सिल बचत छ नि, जुनसम्म तपाईँ यो हिसाब गर्नुहुन्छ भने 84/8/26सम्म उहाँको पेन्सिलको पनि 84/8सम्म छ, उसको पनि छर्लङ्ग निकालिदिनुहोस् होइन।
त्यतिसम्ममा कति रहन्छ यताउता त्यो मात्रै।
तपाईँको फिर्ता हुन्छ पैसा?
फिर्ता त उहाँले पाउनु पर्ने त देखिरहेको छ त।
त्यो दुइटैको निकालेर होइन। अब
हिसाब मैले बढी पछि मिलाउने भनेर
ब्याजै लिएको ऋण भनेको छ 78/6/6मा लिएको रहेछ।
यहाँसम्म ऋण ब्याज तिरेको नि यहाँबाट जोड्दैन कति छ?
होइन, त्यो लिएको ऋण भनेको 78 18/6/6मा लिएको ऋण होइन।
यहाँसम्म किस्ता आएछ उसको।
79/1सम्म आयो।
79/1सम्म ऋण आयो, ब्याज आयो, किस्ता पनि आयो।
पर्दैन कि मलाई सुनाइदिनु न, मलाई गीत मलाई उतिखेर पनि
जो कमाएको छ त्यो हाल्नु आफैलाई हो, कसैले तिर्दैन।
हाल्नु है, सकेको चाहिँ हाल्नुहोस् है।
मैले पनि दुई तिन ठाउँ हिसाब गराएको छु। मैले उल्टो पाउनु पर्ने एकदम पैसामा अब ऋणै देखाउँछ भने चित मान्छ त।
ल्याएर हाल्नु त।
मैले त्यो 25,000 रुपियाँको दिएछु, 25,000 ब्याज 2599।
भनेपछि यो त तपाईँको आफ्नो मनमर्जीले हिसाब गरेको गरेको गरेर रहेछ। हिसाब गरिसक्यो भनेपछि अझ मैले आज पाँचचोटिसम्म आउँदा पनि हिसाब गरेर दिन नसक्नु भनिसकेपछि मलाई यो हट्छु भन्दाखेरि मलाई कुन हिसाब गरेर दिएको थियो?
कम्प्युटर खोइ?
त्यो मात्रै देखाइदिनु मलाई।
कम्प्युटरमा छैन हिसाब?
फोटोको 2200 कि कति 3400।
देखाउनु त यो अहिलेको यो हिसाब चाहिँ तपाईँले कति निकाल्नु भयो?
यहाँ छ नि सर, यहाँ।
56,000 रुपियाँ।
एकछिन मेरो यो पासबुकलाई छोडिदिनु, तपाईँको अफिसको हिसाबले हिसाब देखाउनु ल। पासबुक त मेरो भयो नि, तपाईँ आफ्नो अफिसको हिसाबले देखाउनु।
अफिसको डाटा अनुसार कम्प्युटर छैन सर।
सर, यो मान्छे कम्प्युटर मान्छे राख्यो भने फेरि 30,000 लाग्छ सर, कहाँबाट योहरू फेरि यहाँ हेर्नुहोस्, यसमा यहाँ छ नि, यो 56,000 छ नि सर यो।
तपाईँको एउटै बचत हो।
मलाई त उहाँलाई बुझाउनु न, म त
यो 56,000बाट तिम्रो यो 25,000 घटाइदियो होइन, यो 25,000 घटायो 31,000 बस्यो, त्यो 25,000 घटायो घटायो नि तिम्रो यो।
त्यो कुरा मलाई बुझाउने कि अब तपाईँहरूको यहाँ उसमा
यहाँको रेकर्ड कहाँ छ? रेकर्ड
यहाँ पनि त्यस्तै सेम छ त्यो।
यो रेकर्ड योसँग मिलाउनु नि त ल।
योसँग मिलेकै हुन्छ यो।
अब अघि 23,255 रुपियाँ फिर्ता पाउनु पर्ने भयो, अस्ति नै 5,000 तिरेर हट्नु पर्ने भयो।
घटाएको देखेको छैन नि।
अनि अब कुन हिसाब निकाल्नु छ?
पैसा त यहीँ छ नि, तिम्रो पासबुक लैजाऊ नि, तिम्रो आफ्नो पासबुक राख तिमी। जति छ त्यति आउँछ, त्यो जति आउनु लिनुपर्ने दिनुपर्ने तिमीसँग पासबुक बस्छ होइन सर?
अब सधैँभरि यो पासबुक लिने, अब गरिब महिना आउँछ यसो गर्ने हम्किने, काम केही छैन, पसल झार्ने, त्यही हो।
अफिसको डाटा अनुसार कम्प्युटर छैन सर।
सर, यो मान्छे कम्प्युटर मान्छे राख्यो भने फेरि 30,000 लाग्छ सर, कहाँबाट योहरू फेरि यहाँ हेर्नुहोस्, यसमा यहाँ छ नि, यो 56,000 छ नि सर यो।
तपाईँको एउटै बचत हो।
मलाई त उहाँलाई बुझाउनु न, म त
यो 56,000बाट तिम्रो यो 25,000 घटाइदियो होइन, यो 25,000 घटायो 31,000 बस्यो, त्यो 25,000 घटायो घटायो नि तिम्रो यो।
त्यो कुरा मलाई बुझाउने कि अब तपाईँहरूको यहाँ उसमा
यहाँको रेकर्ड कहाँ छ? रेकर्ड
यहाँ पनि त्यस्तै सेम छ त्यो।
यो रेकर्ड योसँग मिलाउनु नि त ल।
योसँग मिलेकै हुन्छ यो।
अब अघि 23,255 रुपियाँ फिर्ता पाउनु पर्ने भयो, अस्ति नै 5,000 तिरेर हट्नु पर्ने भयो।
घटाएको देखेको छैन नि।
अनि अब कुन हिसाब निकाल्नु छ?
पैसा त यहीँ छ नि, तिम्रो पासबुक लैजाऊ नि, तिम्रो आफ्नो पासबुक राख तिमी। जति छ त्यति आउँछ, त्यो जति आउनु लिनुपर्ने दिनुपर्ने तिमीसँग पासबुक बस्छ होइन सर?
अब सधैँभरि यो पासबुक लिने, अब गरिब महिना आउँछ यसो गर्ने हम्किने, काम केही छैन, पसल झार्ने, त्यही हो।
यो।
अब मेरो यो हिसाबले त यहाँ यो सुरुदेखिकै अब पेन्सन बचत कति भएको छ, पहिला 1000 होला, त्यहाँबाट 2000 होला, त्यहाँबाट 12,500 छ, 12,500को एक महिनाको आउनु पर्यो, अर्को महिनामा 13,000को आउनु पर्यो, अर्को महिनामा 14,500 आउनु पऱ्यो कि परेन सर?
ब्याङ्कले दिने ब्याज कसरी हो? कति कुन कुन कति कति
तपाईँको ब्याङ्कले कति पर्सेन्ट दिने हो? तपाईँले कति पर्सेन्ट?
होइन, कति महिनामा दिन्छ ब्याज?
3-3 महिनामा दिन्छ।
3-3 महिना ब्याज जोडेर दिन्छ तिमीलाई, त्यति मात्रै होइन?
10%ले ल त, 10%ले होइन,
10% दिन्छु होइन।
उहाँले जोड्दै हुनुहुन्छ ल त।
अनि 3-3 महिनामा दिन्छ त, 3 महिनामा जति त्यसको त आउँछ नि।
यसको तिमीलाई औसत ब्याज पाउने हो, यसको एकमुष्ट ब्याज पाउने हो, त्यति मात्रै फरक छ।
एक मुष्टै 25,000को ब्याज दिएको उसलाई यता
दिएको छ त।
एउटा एकमुष्टको 25,000को दिनु पर्यो, एउटा अर्कोको पनि दिनु पर्यो।
ल नि त, ल
1268 रुपियाँ केस हुन्छ यसमा।
25,000 11,000 महिना ब्याज जोड्ने होइन, कति महिना भयो त्यतिको जोड्यो, यसको चाहिँ औसतमा जोड्यो,
1268 रुपियाँ 25,000को भन्दा चाहिँ 1268 गर्छ।
ट्याक्स काटेर है।
ट्याक्स काटेपछि
अघि त्यसरी गरेको होला। चित्त बुझ्दो हिसाब गर्नु पर्यो।
यो 26,600 यो बचत भयो, 3,009
यो ब्याज भयो, यो दुईवटा ब्याज भयो 39।
गएर 30,639 रुपियाँ मेरो त्यतिखेर त्यो महिनासम्मको मेरो पैसा आयो। अनि मेरो 31,000 ऋण भयो। अनि 31,000 ऋणमा मेरो अब यति घटाएर कति हुन्छ त्यो निकाल्नु न मलाई लाटे गणना। कसरी 3,080 आयो फेरि? 1,000 थप्यो भने त 81 के अरे 31 हुन्छ त।
कोही सक्सेस भएन।
के गरेको गरेको मै पागल हुने बेला भइसक्यो। 30,000 मेरो बचतै भयो नि त। 30,600 बचत भइसकेपछि 31,000 ऋण छ, अनि कसरी फेरि 3,000 आयो त?
लु लु यो
यहाँ 2697 होइन,
सबै छ, वास्तविक पीडित को हो?
जोड्नु
मेरो त्यतिखेर त बराबर माइनसै हो नि त, मलाई कुरा थाहा भएन। मलाई त्यो लाटे गाँडो हिसाबले पनि माइनसै छ।
सिधा हिसाबले
1-200 रुपियाँ मेरो तलमाथि हुन्थ्यो होला कि यो ब्याङ्कको चलन।
यो कसै गरे पनि माइनस गर्न खोजे पनि यो नहुने हो कि यो अघिको हिसाबै उहाँले जे निकाल्यो त्यो सही हो सम्भवतः मेरो विचारमा चाहिँ।
अब एकचोटि छिर्ने अर्को हिसाब आउने, अर्कोचोटि छिर्ने अर्को हिसाब आउने, कि ब्याङ्क संस्था
कि पुरै सरदरै हिसाब गरिदिनु भन्नु।
कसो सरदर?
सुरुदेखि लास्टसम्म तेरो पनि ब्याज दिन्छ।
अब त्यो चारचोटि हिसाब भएको छ।
चारचोटि सातचोटि छैन मेरो यो ऋण सिन सबै माइनस गरिदिनु, हटाउनु निकालेको रहन्छ।
अनि तिमी दिवसमा के किन चुप लागेर बसेको
हेर्नु त उहाँको यो भनाइ, उहाँले एउटा अध्यक्ष भएर सहकारी संस्था चलाउनु भएर उहाँले बोलेको कति उचित होला सरहरू भन्नु त?
हिसाबमा गडबड भयो होइन,
2 वर्षदेखि मलाई हिसाब दिन नसक्ने उहाँहरू, चित्त बुझाउन नसक्ने, अनि तिमी के हेरेर बस्यो? मलाई हिसाब देऊ न सही, म के हेरेर बस्नु?
98 98
मेरो यो पासबुकको ऋण र मेरो बचत गरेर मेरो बराबर हिसाब छ।
12 र
म लाटो हिसाबले तपाईँहरू अब फुलान्टी जोड्नुहुन्छ कि मिटर ब्याज जोड्नुहुन्छ कि तपाईँहरू जोडिरहनु रातभरि हिसाब निकाल्नु।
हिसाब निकाल्नु सकिरहेको छैन।
अहिले आएको हामी 3 घन्टा हुन आँट्यो, 3 घन्टासम्म हिसाब निकाल्न सक्नु भएको छैन।
यहाँ हिसाब निकालेछ, यहाँ गफ गरेछ, यहाँ गफ भएर
को त्यो त हिसाब सुनाइदिनु न त नि। अनि
सुनाउन तिमीलाई चित्त बुझेन होइन, के भन्यो यसले?
दुईचोटिको हिसाब एउटै निक्ल्यो सर होइन। अब अहिले तेस्रो पटक हो, अब तेस्रो पटकमा चाहिँ के हुन्छ त?
अनि निकाल्नु दिनुहोस् न, आधा घन्टा बस्छ नि त, निकाल्न दियो, बस्नै आएको मेरो क्लियर भएर
अब आधी घन्टा कुर न, आधी घन्टा कुर, त्यो गान्जा बोल्छ।
अब एकचोटि 23,255 पाउनु पर्ने देखियो, एकचोटि 3,665 रुपियाँ तपाईँको साउ र ब्याज गरेर देखियो मैले पाउनु पर्ने।
होइन। हिसाब भन्ने कुरा नि ए बाबा, तिमीलाई चित्त बुझेन, तिमीलाई 10 के आयो
31,649मा 31,000 ऋण भइसकेपछि त कुरा त बराबरी भयो त्यतिखेर मेरो भयो कि भएन? त्यही महिनामा लाटो काँडो हिसाबले पनि बराबरी भयो त, सकियो त। 3 लाखमा तपाईँले त 6 लाख कमाउनु भयो होला।
अनि
100-200 रुपियाँमा गरेर ल बुहारी तिमी हटा भनेर भन्न त्यतिखेर सकिएन भने आज 2 वर्षदेखिको लफडा कसलाई राखेको छ मैले?
गाह्रो छ।
आज पसल बन्द गरेर मलाई यहाँ आउनु त रहर होइन, कसैको बदनामी गर्नु र कसैको जिन्दगीमा इन्टरफेयर गर्नु त मेरो पनि रहर होइन हो।
ओहो,
आज यो हिसाब मलाई 2 वर्ष अगाडि गरेर दिएको
हिसाब क्लियर पाउनु र त चित्त बुझ्दो हिसाब पाउनु तपाईँको अधिकार हो होइन, उहाँहरूको जिम्मेवारी हो,
पाउनु अधिकार हो, दिनु पर्यो जिम्मेवारी।
हामी दिनु पनि पर्छ हामीले
पुरा गर्नुपर्छ। र अब दुई पटक हिसाब गर्दा एउटै निक्लिन्छ, अहिले फेरि तेस्रो पटक हिसाब हुँदैछ सर होइन। यो के मिलिरहेको छैन भन्ने कुरा चाहिँ यहाँ अब के भन्ने प्रश्न क्या तपाईँहरूलाई नि हो, के भन्ने अब शङ्का नभन्नु, प्रश्न तपाईँहरूलाई क्या, हिसाब किन मिल्दै छैन ढड्डामा?
होइन। यस्तो त
तपाईँको अहिले पनि तपाईँको पञ्चायतकालको जस्तो हिसाब छ, तपाईँको खातामा एउटै हिसाब गर्नु परिरहेको अवस्था छ, सिस्टम छैन, कम्प्युटर राख्नु भएको छैन, केही सिस्टमै छैन।
मैले त भनिहालेँ,
अनि त्यो
एउटा सानो संस्थाले यसो गरेर राखेको सब तलब पनि भ्याउनु पर्छ नि,
सानो संस्था छ भने सानो संस्थाको कति लगानी छ?
यत्रो लगानी गरेको संस्थामा तपाईँले एउटा कम्प्युटर राख्न सक्नुहुन्न?
सानो संस्थाको पनि त लगानी त होला, बिना लगानीको त संस्था चल्दैन।
सबै 100% लगानी हो। सेभिङ त हाम्रो 10% पनि छैन होला।
संस्थाले लगानी गर्यो।
पञ्चायतकालको जस्तो हिसाब छ क्या त्यहाँ त मिलिरहेको छैन, अब कसरी मिलाउनु त त्यो?
अब मलाई एउटा हिसाब लिन आउँदा मलाई 2 वर्ष लाग्छ, 2 वर्षमा तपाईँले हिसाब दिन सक्नुहुन्न। उहाँले भन्नुभयो 2 वर्ष अगाडि नै मलाई हिसाब गरेको चित्त बुझेन। मलाई 2 वर्ष अगाडिको हिसाब अहिले देखाइदिनु भएको भए अनि मैले गलत भएको भए तपाईँले मलाई भन्नुहुन्थ्यो नि त, हो यो बहिनीले चाहिँ ऋण खाएर तिर्न खोजेको रहेछ, गलत रहेछ।
हो
उहाँले त 2 वर्ष अगाडिको हिसाब खोइ देखाउनु भएन, मौखिकले भन्नुभयो दिएँ दिएँ, त्यही हिसाब मलाई देखाइदिनु त भनिरहेको छु त म पनि। अहिले पनि 4 चोटि भइसक्यो हिसाब गरेको, एकचोटिको हिसाब लिनुपर्ने, अर्कोचोटिको हिसाब फेरि दिनुपर्ने। हिसाब त 10 चोटि गर्दा 10वटा हिसाब त आउँदैन, सिस्टम अनुसारले त एउटै हिसाब आउनु पर्ने।
हो, 50 वटी गरे पनि सिस्टममा छ भने एउटै हिसाब आउँछ।
एउटै आउँछ
अब ब्याङ्कमा हाम्रो अब 100 रुपियाँ हामी हाल्छौँ, 100को 1 रुपियाँ भए पनि 3-3 महिनामा बिल ल्याएर दिइराखेको हुन्छ, कम्प्युटरमा आफै चढिरहेको हुन्छ।
त्यो सफ्टवेयरमा हाल्यो भने त त्यत्तिकै आउने हो कि त्यसरी नै आउने हो, म्यानुअलमा त्यसरी आउँदैन।
तपाईँ पनि 3-3 महिनामा निकाल्नु, सिस्टममा जानु, संस्था चलाउनुहुन्छ। अब पुरानो हिसाबले त अब तपाईँ भोलि आउनु, मैले हिसाब दिन सक्दिनँ भनेर 50 चोटि हामी आफ्नो सदस्यले आफ्नो काम रोजी छोडेर आउन सकिँदैन।
हजुर हजुर गर, तिम्रो सजेसन भयो त गरौँला, हामी त्यो पनि गर्दैछौँ, त्यो पनि गर्दैछौँ, नगर्नेको होइन।
यत्रो विवाद भयो होइन, तपाईँले उहाँ सर अध्यक्ष यहीँ हुनुहुन्छ, यो यसमा तपाईँले अहिलेको समयमा यत्रो विवाद के का लागि गर्नुभयो र यो तपाईँ अहिले एक रुपियाँ चाहिँदैन भन्नुभयो, भोलि गएर यही कुरा लिएर फेरि उहाँसँग क्याङ क्याङ होला के होला, आवेगमा आएर बोलेर हुँदैन नि, सिस्टममा जानु पर्यो।
चित्त बुझेछ नि,
होइन, अब म यो ग्याङ ग्याङ गुङ भन्दा पनि म 2 वर्षदेखिको यो हिसाब माग्दा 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 वाक्क भएर
अब 2 वर्षमा के का लागि पर्खिनु भयो त तपाईँले? मैले पाउनु पर्ने पाउनु पर्यो भन्ने होला।
हिजोसम्म सुन्नु, पाउनु पर्ने पाउनु पर्ने हिजोसम्म 2 वर्ष अगाडि त उहाँले मलाई 5000 तिर्नुपर्ने देखाउनु भयो नि त, 5000 मलाई ऋण उल्टै तिर्नुपर्ने देखाउनु भयो।
अहिले पनि देखिन्छ।
आज अब अहिले पनि देखिन्छ फेरि भन्दै हुनुहुन्छ।
हो, हिसाब गर्दाखेरि देखिन्छ।
अनि मलाई त अब यो ब्याज पनि चाहिएन, मलाई ऋणको पनि चाहिएन, मलाई बराबरी आजदेखि मलाई कुनै यो सहकारीमा सरोकार छैन, सकियो।
ल भइगयो
खुसी त्यसमा,
खुसी छु म।
खुसी छ भने ल ठिक छ।
यो आवेगमा होइन।
होइन होइन, आवेगमा होइन।
बहिनीको स्वभावै त्यस्तो हो।
ल सर, अब तपाईँले अब सरलाई
हुन्छ यस्तै हुन्छ त्यो
मेरो घर नजिकको बुहारी हो सर यो।
अध्यक्षज्यूलाई मैले एउटै मात्रै प्रश्न गरेँ सर होइन, उहाँ त एउटा प्रतिनिधि पात्र जसले तपाईँसँग लोन लिनुभयो, तपाईँले लोन प्रवाह पनि गर्नुभयो, आज हिसाब स्पष्ट बुझाउनु नसकेको अवस्था छ।
3जना आउँछन्, 3 दिनको हिसाब गर्छन्, अरू 3000 देखाउँछन्,
अनि यो अवस्थामा चाहिँ अब रफा दफा त्यत्तिकै अब आवेगमा यो निष्कर्ष निक्लियो।
खुसी छौ नि अब,
तपाईँको चाहिँ दुई शब्द भन्नु त सर, यो जुन यो तपाईँको हिसाब गर्ने शैली छ, टेबल छ, अनि तपाईँ यहाँ हुनुहुन्छ, अब यो संस्थाको जिम्मेवार व्यक्तित्व, तपाईँको कुराबाट जाओस् दुई कुरा।
म आफ्नो कर्मचारीहरूलाई के भन्छु, म जहिले पनि हाम्रो ग्राहकलाई सन्तुष्टिपूर्वक हर हिसाब हुनु पऱ्यो। कहिले पनि हाम्रो सदस्यहरू ग्राहकहरू कहिले पनि दुखी, उसलाई सक्दो चित्त बुझाउनु, हिसाबमा पारदर्शिता राख्नु भनेको मेरो कतिपय प्रतिबद्धता उनीहरूलाई देखाएको छु।
के फेरि के यो ए मासु
उनीहरू अहिलेसम्म गरेको काम 5 वर्ष भयो, अहिलेसम्म कम्प्लेन भनेको अहिलेसम्म आएको छैन।
किनभने उहाँको मैले 25,000 मैले घटाइदिएँ होइन, त्यो हिसाबले अहिलेसम्म 4 महिनाको ब्याज बाँकी थियो, त्यो ब्याज दिँदैछु।
यही बहिनीको एउटा गुनासो थियो कि जो कि अहिले यहाँसम्म पुग्यो, ठिकै छ, यसको लागि पनि राम्रै हो। र पछिको दिनलाई पनि हाम्रो कर्मचारीहरूलाई यही भन्छु, गर्ने त कर्मचारी हो, हामी नीति दिने हो होइन, गर्नेपछि अहिलेसम्मको पारदर्शिता राम्रै छ।
र उहाँको यो 25,600को कति छ त्यो पैसा हामीले घटाइदिँदैछौँ। अनि साउनको ब्याज पनि
तपाईँको कर्मचारीले हिसाब निकाल्न सक्नु भएन, उहाँहरूसँग सोधेँ। ल तपाईँहरूलाई सोधेँ मैले, हिसाब के भएर निकाल्न सक्नु भएको तपाईँहरूले भन्नु त?
हजुर भन्नु, हिसाब त निकालिरहेको
एकपटक 23,000 कति निकाल्नुभयो?
ल चित्त बुझेछ नि, अब केही लिँदैनौ केही दिँदैनौ
बुझेन छैन, छैन त्यो।
यहाँ
है।
ल
सुन्नु, म भन्छु, एकपटक 23,000 निक्ल्यो किन भनेपछि उहाँले त 25,000 त निकालिसक्नु भएको छ नि त, फेरि त्यो पैसा आएर जोडियो नि त, त्यसलाई
डबल जोडियो
ल ठिक छ, उहाँहरू ठिक छ, जे भए पनि तपाईँले हिसाब बुझाउन सक्नु भएन।
कारण त्यो हो नि त। हामीले त उहाँको 25,000को ब्याज मात्रै दियौँ, दिइसक्नु भएको छैन हामीलाई।
तपाईँलाई चित्त दुखाइ छैन नि, भोलि फेरि चोक चोकमा जाँदै फल्ना यस्तो यस्तो गर्यो मलाई भन्नु तपाईँले भन्नु पाउनुहुन्न फेरि।
म केही भन्दिनँ। मैले यो 2 वर्ष अगाडि पनि मेरो हिसाब बराबरी जस्तै छ। मैले 2-2.5 वर्षदेखि 51,000को ब्याज मलाई दिनु भन्दा 490 दिएर मैले 490 रुपियाँ चाहिँ कुन हिसाबले पाउने भनेर म नमानेको हो। आज 2 वर्षसम्म पनि उहाँले हिसाब लगेर दिएको होइन। सत्य कुरो म यही किताब छोएर भन्दैछु, सबैजनाले हेर्दै हुनुहुन्छ। अहिले पनि तपाईँले देख्नुभयो 3 चोटि 4 चोटिमा अहिले पनि हिसाब मलाई क्लियर दिन सक्नु भएन। सक्नुभयो त?
होइन, क्लियर दिनुहोस् न।
भनेपछि उहाँले दिएको छु दिएको छु मुखले भन्नुहुन्छ, दिनुहुन्न, हटाउनु भएन।
ए नानी, मैले दिएको छ हिसाब।
भनेपछि अब झोका झोकमा तपाईँको निष्कर्ष यही हो, अब लिनु पनि छैन दिनु पनि छैन।
लिनु पनि छैन, दिनु पनि छैन, सकियो, आजसम्म बस्नु पनि छैन।
ठिक छ, ल
अनि फेरि अरूको बचत हुने अरू सहकारीमा के हुन्छ नि? यसरी चाहिँ नि नलिने पैसा म छोड्छु भनेर गरिदिने त होइन नि।
अब उहाँले 5000 तिर्नुपर्छ भन्ने, उता उता 3000 तिर्नुपर्छ भन्ने, अनि फेरि यता अर्को, अनि अब
ल फेरि अरूले पनि बचत गरे त्यो ठाउँमा चाहिँ लिने ठाउँमा आफूले चाहिँ यहाँबाट भन्नु पऱ्यो, तपाईँले पाउने मैले जस्तै छ नि गएर लिनु होला, दिने ठाउँमा दिनु होला भनेर चाहिँ भन्नु हो कि
भन्नु हो, लिने ठाउँमा लिनु, दिने ठाउँमा दिनु, आफ्नो हक अधिकार चाहिँ लिनुपर्छ।
हो?
अब उहाँले 490 रुपियाँ ब्याज तिर अनि 4000 तिर भनेको त उहाँले त 4000 पाउनुभयो, मैले त 51,000 सहकारीले फ्रीमा चलाउन दिएँ। उहाँको हिसाबले चाहिँ मानेको भए त्यतिखेर भए फेरि सपना एकदम राम्री। अब आज बोलेकाले मेरो आफ्नो हक अधिकारले खोजेकाले सपना नराम्री।
ल ल ल ठिक छ है, ल चित्त बुझाइछ होइन।
ल ल चित्त बुझ्यो नि त,
ल ल ल सर, तपाईँलाई
लागु।
अब के पासबुक लानुपर्छ के गर्नुपर्छ?
के भन्ने अब?
धन्यवाद सर, तपाईँहरू आउँदा धेरै धन्यवाद
ल अध्यक्षज्यू।
सबै रसापसा गर्नु।
तपाईँहरूलाई।
ल ल।